ओम शान्ति। आज 2081 पौष महिनाको 17 गते बुधबार, तदनुसार 1 जनवरी 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी ज्ञानको वर्षात गरेर, तिमी ज्ञानको वर्षात गरेर हरियाली बनाउने वाला हौ, हरियाली बनाउने वाला हौ। तिमीले धारणा गरेर, तिमीले धारणा गरेर अरूलाई धारणा गराउनु छ। बाबा भन्नुहुन्छ, बच्चे तिमी ज्ञानको वर्षात गर्नेवाला र यो कलियुगी सुखा संसारलाई हरियाली बनाउनेवाला, ज्ञानको धारणा गरेर अरूलाई गराउनेवाला हौ। प्रश्नमा, जुन बादल वर्षिँदैनन्, जुन बादल वर्षिँदैनन् तिनलाई कुन चाहिँ नाम दिन सकिन्छ? तिनलाई कुन चाहिँ नाम दिन सकिन्छ? के हो त? सुस्त बादल। बादल छ तर पानी पर्दैन, त्यो बादलको मूल्य भएन नि त। त्यस्तै पनि यहाँ बाबा भन्नुहुन्छ, उनीहरू ज्ञान सम्झाउँदैनन्, सेवा गर्दैनन् भने सुस्त भए। उत्तरमा, ती हुन् सुस्त बादल, चुस्त ती हुन् जो वर्षिन्छन्, चुस्त ती हुन् जो वर्षिन्छन्। यदि धारणा छ भने वर्षा नगरिरहन सक्दैनन्। यदि धारणा छ भने वर्षा नगरिरहन सक्दैनन्। जसले धारणा गरेर अरूलाई गराउँदैनन्, जसले धारणा गरेर अरूलाई गराउँदैनन्, तिनको पेट पिठ्युमा टाँसिन पुग्छ, तिनको पेट पिठ्युमा टाँसिन पुग्छ। ती गरिब हुन्, प्रजामा जान्छन्। हैन, गरिब मानिसहरू दुब्लो पातलो हुन्छन् नि देख्दा पनि। त्यस्तै भाव भन्नुभयो हैन, गरिबसँग थोरै चिज हुन्छ, थोरै धन सम्पत्ति हुन्छ। त्यस्तै जसले ज्ञान धारणा गर्ने, गराउने गर्दैन, सेवा गर्दैन, त्यो गरिब हो हैन। गरिब प्रजामा जान्छन्। अब धेरै नै गरिब छ भने त प्रजाको पनि हैन कामदार नोकर चाकर बनेर जन्म लिन्छन्। किनकि हामी उच्च बन्ने हाम्रो आफ्नै कर्मले हो। कर्म गर्ने समयमा गर्दैन भने गरिब त भयो नि। अर्को प्रश्नमा छ, यादको यात्रामा मुख्य मेहनत कुन चाहिँ छ? यादको यात्रामा मुख्य मेहनत कुन चाहिँ छ? बिन्दुमा मन अड्याउनुमा मेहनत छ। उत्तरमा, आफूलाई आत्मा सम्झेर बाबालाई बिन्दु रूपमा याद गर्नु। बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यसै स्वरूपमा यथार्थ याद गर्न, यसमा नै मेहनत छ। हैन, बाबा जो हुनुहुन्छ, बाबा जस्तो हुनुहुन्छ, बाबालाई जस्ताको तस्तै जान्नु, चिन्नु अनि त्यसै रूप याद गर्नु, सम्झिनु, यसमा मेहनत छ। गीतमा जो पिया के साथ है उनके लिए ज्ञान की बरसात है। ओम शान्ति। जसरी सागरमाथि बादल हुन्छन् त्यसैले ती बादलहरूको पिया भयो सागर। जुन बादल त्यसैले ती बादलहरूको पिता भयो सागर। जुन बादल सागरको साथमा हुन्छ उसको लागि त बरसात नै हुन्छ। त्यो बादल पनि पानी भरेर फेरि बर्सिन्छ। तिमी पनि सागरको पासमा आउँछौ भर्नको लागि, हैन। जसरी सागर जहाँ छ त्यहाँ धेरै पानी पर्छ नि, किनकि सागरबाट बाफ निस्केर बादल बन्यो अनि त्यो बादलले फेरि पानी पार्छ। ठिक त्यसरी नै त्यसो बाबा हुनुहुन्छ ज्ञान सागर। बाबाको यादमा जो रहन्छ उसँग धेरै शक्ति हुन्छ, समझ हुन्छ, त उसले ज्ञान सम्झाउन सक्छ। सागरका बच्चाहरू बादल त हौ नै, जसले मिठो पानी तान्छौ, तर बादल पनि धेरै प्रकारका हुन्छन्। कुनै खुब जोडले बर्सिन्छन्, बाढी ल्याइदिन्छन्, कुनै कम बर्सिन्छन्। तिमीहरूमा पनि यसरी नै नम्बरवार छौ। जो खुब जोडले बर्सिन्छौ तिनको नाम गायन पनि गरिन्छ। जसरी वर्षा धेरै भयो भने मानिस खुसी हुन्छन्, यो पनि त्यस्तै हो। जो राम्ररी बर्सिन्छन् उनको महिमा हुन्छ, जो बर्सिँदैनन् उनको दिल मानव सुस्त हुन्छ, पेट भरिँदैन, हैन। जसले ज्ञानलाई धारण गर्छ, अरूलाई पनि दिन्छ, ऊ उन्नतिको तर्फ हुन्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि ऊ अझ धेरै अगाडि बढ्दै जान्छ, खुस हुँदै जान्छ, उसको उन्नतिको बाटो हुन्छ, ऊ धनवान बन्दै जान्छ, भित्रबाट आत्मसम्पन्न सर्वगुणले भरिएको बन्दै जान्छ। अब जसले धारणा गर्दैन, अरूलाई पनि सम्झाउँदैन, ऊ के हुन्छ त? गरिबको गरिब नै रहन्छ। पुरा धारण नहुनाले पेट पिठ्यौमा टाँसिन्छ। अनिकाल पर्यो भने मानिसहरूको पेट पिठ्यौमा टाँसिन पुग्छ। यहाँ पनि धारणा गरेर अरूलाई गराउँदैनन् भने पेट गएर पिठ्यौमा टाँसिन्छ। खुब वर्षनी आत्माहरू नै त्यहाँ राजा रानी बन्दछन्, बाँकी गरिब बन्दछन्। गरिबहरूको पेट पिठ्यौसँगै हुन्छ। त्यसैले बच्चाहरूलाई राम्रोसँग धारणा गर्नुपर्छ। यसमा पनि आत्मा र परमात्माको ज्ञान कति सहज छ। तिमीले अहिले बुझेका छौ, हामीमा आत्मा र परमात्मा दुवैको ज्ञान थिएन, हैन। हामी आत्माहरू एकदम सुक्खा सुक्खा जस्तै थियौँ, न आफूलाई जान्दथ्यौँ, न भगवानलाई जान्दथ्यौँ, न समयलाई नै जान्दथ्यौँ। श्री बाबाले आत्माको, परमात्माको, समय चक्रको, कर्मको गति सबै सम्झाउनु भयो। त्यसैले पेट पिठ्यौमा टाँसियो नि मुख्य हो नि आत्मा र परमात्माको कुरा। मनुष्यले आत्मालाई नै जान्दैन भने परमात्मालाई फेरि कसरी जान्न सक्छ? तर मानिसहरूले भन्दछन् भगवान हैन कसरी देखिन्छ त, हैन भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्नेमा नै उनीहरूलाई अविश्वास हुन्छ। किनकि शिव बाबा हैन भगवान निराकार हुनुहुन्छ। अब आत्मालाई महसुस नगरेसम्म भगवान त जान्न सकिँदैन। त्यसैले कसले देखेर आछ र कसले हैन मरेर अर्को जन्म लिए भनेर कसले देख्यो, भगवान यहाँ छन् भनेर कसले देख्यो भन्ने प्रश्नहरू आउँछन् नि, किनकि उनीहरूले जान्न सक्दैनन्। कति ठुला विद्वान पण्डित आदि छन्, कसैले पनि आत्मालाई जानेका छैनन्। अब तिमीलाई थाहा भएको छ आत्मा अविनाशी छ, त्यसमा 84 जन्मको अविनाशी पाठ भरिएको छ जुन चलिरहन्छ। आत्मा अविनाशी छ, त्यसैले पाठ पनि अविनाशी छ। आत्माले कसरी अलराउन्डर पाठ खेल्छ यो कसैलाई पनि थाहा छैन। उनीहरूले त आत्मा नै परमात्मा भनिदिन्छन्, हैन। मानिसहरूले त आत्मा नै परमात्मा हो, आत्मा सो परमात्मा भनिदिन्छन्। तिमी बच्चाहरूलाई आदिदेखि लिएर अन्त्यसम्मको पुरा ज्ञान छ। उनले त ड्रामाको अवधि नै लाखौं वर्ष भनिदिन्छन्। अहिले तिमीलाई सारा ज्ञान मिलेको छ। तिमीले जानेका छौ यस बाबाद्वारा रचिएको ज्ञान यज्ञमा यो सारा दुनियाँ स्वाहा हुनु छ।
त्यसैले बाबा भन्नुहुन्छ देहसहित जति पनि छन् ती सबै भुल, हैन। श्री बाबाले रच्नु भएको यो अविनाशी रुद्र गीता ज्ञान यज्ञमा त सारा संसार स्वाहा हुनु छ। त्यसैले बाबा हामीलाई पूर्व तयारी गर्न सिकाउनुहुन्छ। बच्चे, शरीर र शरीरसहित सबै सम्बन्ध संसारलाई बुद्धिबाट भुल, छोड, त्यसबाट ममत्व निकालिदेऊ, आफ्नोपन हटाइदेऊ, यो आफ्नो होइन भन, यी सबै भुल, आफूलाई आत्मा सम्झ। म आत्मा एउटा कलाकार मात्र हुँ, हैन, म अभिनय गरिरहेको छु। यो शरीर पनि एक आधार मात्र हो, शरीरको आधारबाट मैले कर्म गरिरहेको छु। सम्बन्ध भनेका केही दिनका साथी मात्र हुन्। यसरी हेर, यी मेरा हुन्, यी मेरा हुन् भन्ने जो ममत्व छ, आफ्नोपन छ, त्यो हटाइदेऊ। तिम्रा कोही पनि होइनन्, तिमी कसैको पनि होइनौ, तिमी स्वतन्त्र आत्मा हौ भन्नुहुन्छ। बाबालाई त शान्तिधाम स्वीट होमलाई या बाबालाई र शान्तिधाम स्वीट होमलाई याद गर। यो त हो नै दुःखधाम। तिमीहरू मध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार सम्झाउन सक्छौ। अहिले तिमी ज्ञानबाट त भरपूर छौ, बाँकी सारा मेहनत छ यादमा। ज्ञान त हामीले सजिलै बुझ्यौँ, केही गाह्रो छैन ज्ञान बुझ्नलाई, तर सारा मेहनत केमा छ? शिव बाबाको यादमा। बाबाको यादबाट शक्ति मिल्छ। यदि बाबाको याद गर्न सकेन भने उसले शक्ति लिन सक्दैन, हैन। जसले शक्ति लियो ऊ रूपान्तर हुन्छ, परिवर्तन हुन्छ। अब शक्ति लिनै सके छैन भने ऊ फेरिँदा पनि फेरिँदैन। जन्म जन्मान्तरको देह अभिमान मेटाएर देही अभिमानी बनौ, यसमा धेरै मेहनत छ। भन्न त धेरै सहज छ, तर आफूलाई आत्मा सम्झिन अनि बाबालाई पनि बिन्दु रूपमा याद गर्न यसमा मेहनत छ। बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ, यसरी कसैले मुस्किलले याद गर्न सक्छ। जो पिता त्यस्तै बच्चा पनि हुन्छ नि। आफूलाई चिन्यौ भने बाबालाई पनि चिन्दछ। अवश्य बाबालाई चिन्नुभन्दा पहिला आत्मा जो हामी आफै हौँ यसलाई राम्रोसँग जस्ताको तस्तै अनुभव गर्न सक्नुपर्छ, हैन। भृकुटीको बीचमा बसेर यो सम्पूर्ण कर्म इन्द्रियको द्वारा कर्म गरिरहेको आत्मालाई, हैन, ज्योति स्वरूपमै अनुभव गर्न सकेपछि मात्र हामीले शिव बाबालाई चिन्न सक्छौँ। अब आत्मा अनुभूति थोरै छ या धमिलो छ, हैन, त्यसको क्वालिटी थोरै छ भने भगवानलाई नै त्यही अनुसार चिनेको हुन्छ। विश्वास त हुन्छ, तर जस्ताको तस्तै जो हुनुपर्ने हो त्यो हुँदैन। तिमीलाई थाहा छ, पढाउने त एउटै बाबा हुनुहुन्छ, पढ्नेहरू धेरै छन्। बाबुले राजधानी कसरी स्थापना गर्नुहुन्छ त्यो तिमी बच्चाहरूले नै जानेका छौ। बाँकी यी शास्त्र आदि सबै हुन् भक्ति मार्गका सामग्री। सम्झाउनको लागि मैले भन्नुपर्ने हुन्छ, बाँकी यसमा घृणा आदिको कुनै कुरा छैन। शास्त्रहरूमा पनि ब्रह्माको दिन र रात भन्दछन्, तर बुझ्दैनन्। शास्त्रमा ब्रह्माको दिन अनि ब्रह्माको रात, हैन, ब्रह्माको एक रात र ब्रह्माको एक दिनमा पुरा संसार, हैन, घुम्छ भनिन्छ, तर रात र दिनको अर्थ उनीहरूले बुझ्दैन। बाबा भन्नुहुन्छ सतयुग त्रेतायुग ब्रह्माको दिन हो, द्वापर र कलयुग ब्रह्माको रात हो, हैन। चार युगमा एक चक्र पुरा भयो, रात र दिन आधा आधा हुन्छ। सिँढीको चित्रमा कति सहजै सम्झाइन्छ। मनुष्यहरूले सम्झिन्छन् भगवान त धेरै समर्थ हुनुहुन्छ, उहाँले जे चाह्यो त्यो गर्न सक्नुहुन्छ। तर बाबा भन्नुहुन्छ म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। यहाँ त कति आपत आइरहन्छन्, फेरि म घरिघरि कहाँ आउँछु र, हैन। अब मानिसहरूले भन्दछन् भगवानले चाहने हो भने जे गर्न नि सक्नुहुन्छ, तर भगवान भन्नुहुन्छ मैले मानिसको इच्छा अनुसार जे पनि गर्ने गर्दिनँ। मानिस त आफ्नो स्वार्थको लागि, आफ्ना इच्छाहरू पूर्तिको लागि भगवान हजुरले मेरा सबै इच्छा पुरा गरिदिनु भन्दछन् नि, हैन। अब भगवानले त्यही गर्नुहुन्छ त? गर्नुहुन्न। किन भगवान पनि नियमभित्र बाँधिएर काम गर्नुहुन्छ।
मेरो पार्ट नै सीमित छ। जब पुरा दुःख हुन पुग्छ तब म आफ्नो समयमा आउँछु। एक सेकेन्डको पनि फरक पर्न सक्दैन। ड्रामामा हरेकको पार्ट निश्चित छ। यो हो उच्चभन्दा उच्च बाबाको अवतरण। फेरि कम ताकत हुनेहरू सबै नम्बरवार आउँदछन्। तिमी बच्चाहरूलाई अहिले बाबाबाट ज्ञान मिलेको छ, जसबाट तिमी विश्वको मालिक बन्छौ। तिमीहरूमा पुरा शक्तिको ताकत आउँछ। पुरुषार्थ गरेर तिमी तमो प्रधानबाट सतो प्रधान बन्दछौ। अरूको त पार्ट नै छैन, हैन। अब मूल्यवान शक्तिशाली धेरै शक्ति भएको आत्मा छिटो खेल खेल्न आउँछ। सुखका दिनहरू उसले धेरै बिताउँदछ र थोरै शक्ति भएको आत्मा ढिलो खेल खेल्न आउँछ। त्यसैले बाबा भन्नुभयो हैन, अरूको पार्ट अलराउन्डर हुँदैन, तिमी नै पुरा खेल खेल्नेवाला आत्मा हौ। मुख्य हो ड्रामा, जसको ज्ञान तिमीलाई अहिले मिल्छ। बाबाले हामीलाई अदृश्य आत्मा, अदृश्य परमात्मा र आँखाले नदेख्ने समय चक्र, समय चक्र पनि अदृश्य छ। समयलाई हामी मान्दछौँ, जान्दछौँ, तर समयको रहस्य अदृश्य छ, हैन। यो तीनवटै ज्ञान बाबाले हामीलाई दिनुहुन्छ। बाबाले सङ्गम युगमा ड्रामाको यथार्थ समझ दिनुहुन्छ। बाँकी त सबै हुन् स्थूल चिज, किनकि ती सबै यी आँखाले देखिन्छ। आँखाले देखिने हर चिज स्थूल हो, हैन। आँखाले देखिने चिज परिवर्तन हुन्छन् भन्नुहुन्छ बाबा। विश्वका महान आश्चर्य त बाबा हुनुहुन्छ, जसले फेरि रच्नु पनि हुन्छ स्वर्ग, जसलाई हेभेन प्याराडाइज भन्दछन्। उहाँको कति महिमा छ। बाबा र बाबाका रचनाको धेरै महिमा छ। उच्चभन्दा उच्च हुनुहुन्छ भगवान। संसारमा सबैभन्दा आश्चर्य छ त भगवान आफै हुनुहुन्छ। त्यसपछि अनौठो छ त हाम्रो आफ्नै आत्मा छ, हैन। यो आत्मा कति विचित्रको छ, हैन। शरीरमा प्रवेश गर्यो, शरीर धारण गर्यो, शरीरकै कर्म इन्द्रियको द्वारा कर्म गर्यो, गरेको सबै कर्म आत्माले आफैमा भर्यो, भरेन त? त्यो पनि कति सूक्ष्म तरिकाले एक एक कर्म आत्मामा प्रिन्ट हुन्छ, तुरुन्त प्रिन्ट हुन्छ। देख्यो प्रिन्ट भयो, सुन्यो प्रिन्ट भयो, बोल्यो, खायो, सोच्यो, महसुस गर्यो, उति बेलै आत्मामा हर कर्म प्रिन्ट हुन्छ, भरिन्छ त्यही। त्यसै अनुसार आत्माको क्वालिटी बन्दछ, संस्कारहरू बन्दछन्। कति विचित्रको आत्मा छ। आत्माले यो शरीर छोडिदिने बित्तिकै शरीर पुराको पुरा निष्क्रिय, माटोको माटै बन्यो, त्यसको कोही मूल्य छैन, हैन। फेरि आत्मा, त्यही आत्मा अर्को गर्भमा जान्छ, फेरि पिण्डमा प्रवेश गर्छ, फेरि शरीर लिन्छ, अनि फेरि अर्को नयाँ खेल खेल्छ, फेरि त्यो शरीर पनि छोड्छ, फेरि अर्को शरीर लिन्छ। अनौठोको छैन त? बाहिरबाट देखिँदैन, तर सारा काम यसैले गर्छ, हैन। त बाबा भन्नुभयो यो संसारमा सबभन्दा ठुलो आश्चर्य छ भगवान, त्यसपछिको आश्चर्य छ आत्मा, हैन। भगवानको रचना आत्मा। बाबा र बाबाका रचनाको धेरै महिमा छ। उच्चभन्दा उच्च हुनुहुन्छ भगवान। उच्चभन्दा उच्च स्वर्गको स्थापना बाबाले कसरी गर्नुहुन्छ यो कसैले पनि केही जानेका छैनन्। तिमी मिठा प्यारा बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ र त्यस अनुसार नै पद पाउँछौ। अब हामीहरूको पद पनि फिक्स छ, त्यही भएर हामीहरूको बुद्धि पनि कस्तो छ? कस्तो छ बुद्धि? छुट्टै छुट्टै छैन त बुद्धि छुट्टै छुट्टै। बाबाले हामीलाई मुरली एउटै सुनाउनुहुन्छ, तर बुझ्ने, समझ्ने, धारण गर्ने, अनुभव गर्ने हाम्रो मन बुद्धि कस्तो छ? छुट्टै छुट्टै। हामीले गरेका कर्महरू कस्ता छन्? व्यक्ति पछि फरक फरक छैन त? एउटै भए हुन्थ्यो भनेर मिल्छ? मिल्दैन। यति हो कि मैले आफ्नो कर्मलाई हैन राम्रो बनाउनु छ, श्रेष्ठ बनाउनु छ भनेर हामीले भित्रबाट अठोट लियौँ भने आफ्नै कर्मलाई, आफ्नै संस्कारहरूलाई परिवर्तन गर्न सक्छौँ, तर दोस्रोकोलाई सक्छौँ? सक्दैनौँ। त्यही भएर बाबा भन्नुहुन्छ, हेर त, कस्तो खालको नम्बर छ हैन, तिमी कति फरक फरक छौ, तिम्रो पद पनि कति फरक फरक छ भन्नुहुन्छ बाबा। जसले पुरुषार्थ गर्यो उसले ड्रामा अनुसार नै, जसले पुरुषार्थ गर्यो उसले ड्रामा अनुसार नै गर्छ। पुरुषार्थ नगरी त केही मिल्न सक्दैन। कर्म बिना एक सेकेन्ड पनि रहन सकिँदैन। ती हठयोगीहरूले प्राणायाम गर्छन्, मानव जड बन्दछन्, भित्र बसिरहन्छन्, शरीरमाथि माटो जम्छ, माटोमाथि पानी परेपछि घाँस उम्रिन्छ हैन। साधु सन्त जङ्गलको बीचमा हैन तपस्या गरेर नचलिकन बसिरहन्छन्। अब त्यहाँ धुलो मैलो शरीरमा जम्मा हुन्छ, माटो जम्मा हुन्छ, फेरि पानी पर्यो त्यहीँ के उम्रिन्छ त? घाँस उम्रिन्छ। त्यो मानिस जिउँदो हो कि होइन कि त्यो पनि थाहा हुँदैन, एकदम जड भएर बस्दछन् भनेर बाबा भन्नुभयो। कसलाई? जो घोर तपस्या गर्दथे, त्यो पनि द्वापर युगमा। अहिले त त्यस्तो सन्तहरू भेटिँदैनन्, तर द्वापर युगमा आफ्नो शरीरमै माटै जमेर घाँसै उम्रिने तरिकाले तपस्या गर्ने सन्तहरू पनि त थिए नि। बाबा उनीहरूलाई सम्झिनु भयो। तर त्यसबाट केही फाइदा छैन। कति दिन यसरी बसिरहने? कर्म त अवश्य गर्नु नै छ। कर्म सन्यासी कोही बन्न सक्दैन। हो, केवल खाना आदि पकाउँदैनन्, त्यसैले तिनलाई कर्म सन्यासी भनिदिन्छन्। यो पनि तिनीहरूको ड्रामामा पार्ट छ। अब पार्ट कस्तो फरक फरक, अब एकै स्थानमा हलचल नगरिकन हैन वर्षौंसम्म बसिरहने, उनीहरूको शरीर फेरि जीवित पनि रहने, त्यो आत्माको पाठ हेर्न त छैन त, कति विचित्रको पाठ छ। यी निर्वृत्ति मार्गका पनि हुँदैनथे भने के हालत हुन पुग्थ्यो? भारतवर्ष नम्बर 1 पवित्र थियो। बाबाले सबैभन्दा पहिला पवित्रता स्थापन गर्नुहुन्छ, जुन फेरि आधा कल्प चल्छ। वास्तवमा सतयुगमा एक धर्म एक राज्य थियो, फेरि देवी राज्य अहिले स्थापन भइरहेको छ। यस्ता राम्रा राम्रा स्लोगन बनाएर मानिसहरूलाई जागृत गर्नुपर्छ। फेरि दैवी राज्य भाग्य आएर लिनुहोस्। अहिले तिमीले कति राम्रोसँग बुझ्दछौ श्रीकृष्णलाई श्याम सुन्दर किन भनिन्छ, हैन? श्रीकृष्णलाई श्याम सुन्दर किन भनियो? यसको अर्थ बाबुले हामीलाई सम्झाउनु भयो। यो पनि तिमीलाई अहिले थाहा छ। आजकल त धेरैले यस्तो यस्तो नाम राखिदिन्छन्, श्रीकृष्णसँग कम्पिटिसन गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ पतित राजाहरूले कसरी पावन राजाहरूको अगाडि गएर शिर झुकाउँछन्, तर कहाँ जानेका हुन्छन् र? तिमी बच्चाहरूलाई थाहा छ जो पूज्य थिए उनै फेरि पुजारी बन्दछन्। अहिले तिम्रो बुद्धिमा सारा चक्र छ। यति बेला हाम्रो बुद्धिमा के छ त? सम्पूर्ण समय चक्रको ज्ञान छ। सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग, हैन, श्रीकृष्णको जीवनी, लक्ष्मीनारायणको जीवनी, अन्य देवी देवताहरूको जीवनी हुँदै हुँदै आएर सङ्गमयुग ब्राह्मण आत्माहरूको हैन अवस्था, हैन, ब्राह्मण कसलाई भन्ने, के भन्ने, फेरि देवता कसरी भन्ने, यो सबै ज्ञान यति बेला बाबाले हामीलाई दिनुभएको छ। यति मात्र याद रहे पनि अवस्था धेरै राम्रो हुन्छ, तर मायाले स्मृतिमा रहन दिँदैन। म आत्मा नै सतयुगमा जाने हुँ, हैन, मैले जब यो शरीर छोड्छु परमधाम फर्किन्छु, फेरि सतयुगमा आउँछु, यति मात्र सम्झे पनि त हुन्थ्यो नि भन्नुहुन्छ। हुन्थ्यो कि हुन्थेन? भविष्यको मेरो जन्म, मेरो पूर्व अर्को हुनेवाला अर्को नयाँ जन्म देवताको हो भनेर सम्झिने हो भने आदत बानी स्वभाव फेरिन्थ्यो कि फेरिन्थेन? सम्झना हुन्छ त? त्यति पनि छैन भन्नुहुन्छ, हैन, मायाले भुलाइदिन्छ। सदैव हर्षित मुख अवस्था रह्यो भने त तिमीलाई देवता भनिन्थ्यो। सधैँ उज्यालो अनुहार, हँसिलो अनुहार, आत्माको स्मृति, शिव बाबाको याद भए त भर्खरै देवता जस्तो नि हुन्थ्यौ, अहिले कति राम्रो हुन्थ्यौ भन्नुहुन्छ।
लक्ष्मीनारायणको चित्र हेरेर कति खुसी हुन्छन्। राधा कृष्ण अथवा राम आदिलाई हेरेर त्यति खुसी हुँदैनन्, किनकि श्रीकृष्णको लागि शास्त्रहरूमा लडाइँका कुरा लेखिदिएका छन्। यी बाबा भन्दछन्, यी बाबा बन्दछन् पनि श्रीनारायण। बाबा त यो लक्ष्मीनारायणको चित्रलाई देखेर खुसी हुन्छ। अब श्रीकृष्णको पाठ जो गीतामा व्याख्या गरे अनुसार युद्धको मैदानमा कति छल कपट गरेको पनि देखाउँछ। त्यही भएर अन्य धर्मको व्यक्तिहरूले श्रीकृष्णलाई राम्रो मान्दैनन् नि। हिन्दूहरूले त पूजा गर्छन् हैन, क्रिस्चियनहरूले के भन्छन् त? चोर भन्छन्, भन्दैनन् त? रामलाई कमजोर, श्रीकृष्णलाई चोर भन्छन्। अब फोटो पनि फेरि कुनै कालो कुनै गोरो देखाइदिएको छ, काले भन्छन् हैन। कति कृष्णका महिमा पनि छन्, कति फेरि अपमान पनि छन्, तर लक्ष्मीनारायणका छैनन्। लक्ष्मीनारायणको कोही बदनाम शास्त्रमा छैन। श्रीकृष्णको त कोही राम्रो व्याख्या कोही नराम्रो व्याख्या पनि छ। त्यसैले श्रीकृष्णलाई भन्दा धेरै लक्ष्मीनारायणलाई देखेर उनीहरू खुसी हुन्छन्। बच्चाले पनि यस्तो सम्झिनुपर्छ, बाँकी कति समय यस पुरानो शरीरमा रहौँला, अब म कति समय यो पुरानो शरीरमा रहौँला त कुनै पनि निश्चित छैन। अचानक शरीर छुट्यो, अब उसले केही नि गर्न सकेन। त्यसैले यो ख्याल गर बच्चे भन्नुहुन्छ बाबा। फेरि गएर राजकुमार बन्छौँ, यो लक्ष्य उद्देश्य हो नि, यो पनि केवल तिमीले जानेका छौ। खुसीमा कति गदगद हुनुपर्छ। जति पढ्छौ त्यति उच्च पद पाउनेछौ, पढेनौ भने त के पद मिल्छ? कहाँ विश्वका महाराजा महारानी, कहाँ धनवान प्रजामा नोकर चाकर, कति फरक। कहाँ राजा रानी विश्वका महाराजा महारानी, कहाँ प्रजा, कहाँ धनवान प्रजा, कहाँ प्रजाका पनि नोकर चाकर, कति धेरै फरक। अहिले बाबाले भन्नुहुन्छ सङ्गम युगमा कोही बच्चा कति धेरै तपस्या गरेको छ, श्रीमत अनुसार कर्म गरेको छ, एक एक पल बाबाको यादमा बिताउने मेहनत गरेको छ, एउटा एउटा कुरा बाबाको आज्ञा अनुसार गर्छ। कोही बच्चा वास्तै गर्दैन, कति फरक। कसैले भनेको मान्दै मान्दैन, वास्ता पनि गर्दैन, बाबाको याद पनि गर्दैन, ज्ञान सुनाउँदैन, सेवा पनि गर्दैन, धारणा पनि गर्दैन, ज्ञानको चिन्तन पनि गर्दैन, के मतलबै गर्दैन। ल हेर्नु त कति फरक छ, छैन? दादीजीहरूले कसरी तपस्या गर्नुभयो, बाबा मम्माले कसरी गर्नुभयो, अनन्य बच्चाहरूले कसरी तपस्या गरिरहनु भएको छ, कसैले केही पनि गर्दैन। फरक छैन त? यही वर्तमान सङ्गमयुगको भिन्नता जो छ त्यही अनुसार सत्ययुगमा पनि भिन्नता छ। कोही नोकर चाकर, कोही गरिब प्रजा, कोही धनी प्रजा, कोही राजा रानी, कोही महाराजा महारानी, धेरै फरक छ। विषय त एउटै हो, मुरली एउटै छ, पढाउने टिचर एउटै हुनुहुन्छ। केवल मनमना भव र मध्याजी भव, अल्फ र बे, ज्ञान याद र ज्ञान, यिनलाई पनि खुसी भयो। अल्फलाई अल्लाह मिल्यो, बाँकी सबै दिए। ब्रह्म बाबालाई कस्तो खुसी लाग्यो जब भगवानलाई राम्रोसँग चिन्नुभयो। मलाई भगवान मिल्यो भने यो कलियुगी धन सम्पत्ति के कामको, सब छोडिदिनु भयो। जो पार्टनर थियो नि उसलाई धेरै छोडिदिनु भयो। आफ्नो जो ब्याङ्क ब्यालेन्स थियो त्यो मात्रै लिएर यज्ञ स्थापन गर्नुभयो। जो ब्याङ्क ब्यालेन्स थियो नि बाबासँग त्यो पनि ट्रस्ट बनाएर हैन, यसलाई कसरी प्रयोग गर्ने, ल सबै तिमीहरूको जिम्मा, त्यसमा मेरो कुनै पनि हस्तक्षेप हुने छैन भनेर बाबाले एक रुपियाँ पनि आफूसँग नराखिकन हैन 7-8 जना दिदीबहिनीहरूको कमिटी बनाएर छोडिदिनु भयो। भनेपछि कत्रो ठुलो त्याग। सम्पत्ति सबै बाबाको आफ्नै थियो, थिएन त? बाबाले आफ्नै मेहनत गरेर कमाउनु भएको थियो। कैयौँ गुणा धेरै त पार्टनरले खायो, ल खाऊ सब तिमीले उठाऊ खाऊ भनेर छोडिदिनु भयो। कसरी छोड्न सक्नुभयो? किनकि ब्रह्म बाबालाई शिव बाबा मिलेको त्यति धेरै खुसी, भगवान मिल्यो त अब मलाई के चाहियो, त्यति धेरै खुसी। किनकि बाबाले त्यसरी नै भगवान खोज्नु भएको थियो हैन। कति ठुलो भाग्य मिल्यो, बाँकी के चाहियो। त्यसैले किन बच्चाहरूको मनमा खुसी हुँदैन, तिमी किन खुसी हुँदैनौ भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ यस्तो ट्रान्सलाइटका चित्र सबैको लागि बनाउनु छ, जसलाई देखेर बच्चाहरू खुसी भइरहन्छन्। शिव बाबाले ब्रह्माद्वारा हामीलाई यो वर्षा दिइरहनु भएको छ। मनुष्यले त केही पनि जानेका छैनन्, बिल्कुलै तुच्छ बुद्धि छन्। अहिले तिमी तुच्छ बुद्धिबाट सूक्ष्म बुद्धि बनिरहेका छौ। सबै थोक जानिसक्यौ, अरू केही पढ्ने आवश्यकता छैन। यस पढाइबाट तिमीलाई विश्वको बादशाही मिल्छ। त्यसैले बाबालाई ज्ञान सागर भन्दछन्। मनुष्यले फेरि सम्झिन्छन् हरेकको दिलको कुरा जान्नुहुन्छ, तर बाबाले त ज्ञान दिनुहुन्छ। टिचरले बुझ्न सक्दछन् फलानाले पढ्दछ, बाँकी सारा दिन यिनको बुद्धिमा के चल्छ भनी बसेर कहाँ हेरिरहन्छन् र। अब टिचरलाई थाहा हुन्छ कुन विद्यार्थी कस्तो छ। त्यस्तै भगवानले पनि हाम्रो आत्मालाई हैन जब दृष्टि दिनुहुन्छ नि तब थाहा पाइहाल्नुहुन्छ यो बच्चामा शक्ति कति छ, प्रकाश कति बढ्यो। बाँकी हामीले दिनभरि कोसँग बोल्छौँ, के हेर्छौँ, के खान्छौँ, के सोचेर बस्छौँ, के कर्म गर्छौँ भनेर बाबाले एउटा एउटा हेर्न पर्ने आवश्यकता छ त? छैन। व्यर्थले त अँध्यारो भइरहेको हुन्छ नि। जो हाम्रो दिन व्यर्थमा बितेको हुन्छ, आत्मा अँधेरोको अँधेरै हुन्छ। आज हेऱ्यो नि अँधेरो, भोलि हेऱ्यो नि अँधेरो, त्यो त उज्यालो भएकै हुँदैन। बाबाले उज्यालो देख्नु भएन त बुझ्नुहुन्छ यसले गरे छैन, राम्रो कर्म गरे छैन। जब हामी ज्ञानलाई, योगलाई, धारणालाई, सेवालाई प्रयोग गर्छौँ तब आत्माको प्रकाश बढ्दै जान्छ। बाबाले दृष्टि दिँदा बुझिहाल्नुहुन्छ यसले राम्रोसँग गरेको छ, हैन? देखेपछि बुझिहाल्नुहुन्छ नि। बाँकी दिनभरि हामी के के गर्छौँ अनि बाबालाई हेर्न आवश्यक छ र? छैन। यो त अद्भुत ज्ञान हो। बाबालाई ज्ञानका सागर, सुख शान्तिका सागर भनिन्छ। तिमी पनि अहिले मास्टर ज्ञान सागर बन्छौ, फेरि यो टाइटल उठ्छ, फेरि सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बन्दछौ। यो हो मनुष्यको उच्च पद। यस समयमा यो हो ईश्वरीय पद। कति सम्झने र सम्झाउने कुरा छन्। लक्ष्मीनारायणको चित्र हेरेर धेरै खुसी हुनुपर्छ। हामी अहिले विश्वको मालिक बन्दैछौँ। ज्ञानबाट नै सबै गुण आउँदछन्। आफ्नो लक्ष्य उद्देश्य हेर्ने बित्तिकै रिफ्रेसमेन्ट हुन्छ। बाबुले हामीलाई लक्ष्मीनारायणको फोटोलाई हैन आफ्नो घरमा राख, जहाँ धेरै छिटो तिम्रो आँखा पुग्छ हैन त्यहाँ आफ्नो लक्ष्यलाई राख, घरिघरि हेर, मलाई यस्तै बन्नु छ, भविष्यको मेरो जन्म देवताको जन्म हो। घरिघरि आफ्नो लक्ष्यलाई दोहोऱ्याऊ, तिमी रिफ्रेस हुन्छौ। त्यसैले बाबा भन्नुहुन्छ यी लक्ष्मीनारायणको चित्र त हरेकको साथमा हुनुपर्छ। यो चित्रले दिलमा स्नेह बढाउँदछ, दिलमा आउँदछ बस यो मृत्यु लोकमा लास्ट जन्म, अब केही दिन मात्र हो म यो संसारमा, हैन, यो मेरो अन्तिम जन्म हो। अब मलाई सतयुगमा जानेको पुरा तयारी गर्नु छ, हैन, यो तिम्रो दिलमा आउँछ। फेरि म अमरलोकमा गएर यो भन्दछु तत्त्वम। यस्तो होइन, आत्मा नै परमात्मा होइन। यो ज्ञान सारा बुद्धिमा बसेको हुनुपर्छ। जहिले पनि कसैलाई सम्झाउँदा उनलाई भन, हामीले कहिले पनि कसैसँग भिख माग्दैनौँ, हैन। प्रजापिता ब्रह्माका सन्तान त धेरै छन्, हामीले आफ्नै तन मन धनले सेवा गर्छौँ। अन्य सङ्घ संस्था जस्तो बाबाको घर यो होइन, हैन। ज्ञान नबुझेको व्यक्तिसँग माग्न जान हुँदैन, हैन। बाबाका सन्तान धेरै छन्, ज्ञान बुझ्ने हामी बच्चाहरू धेरै छौँ। हामी आफ्नै तन लगाउने हो, आफ्नै मन लगाउने हो, आफ्नै धन लगाउने हो। ज्ञानै नबुझेकाको धन यहाँ सफल हुन सक्दैन, हैन। अब कतिले अशुद्ध कर्म गरेर कमाएको धन छ भने त्यो पनि सफल हुँदैन। त्यही भएर कतिलाई सेवा गर्ने इच्छा हुन्न नि। अब त्यो धन सायद अशुद्ध होला, बाबालाई स्वीकार नहुनेवाला होला, त्यही भएर इच्छा भएन। कसैलाई त इच्छा कति पनि हुँदैन। अब बाबा भन्नुहुन्छ जो सच्चा ब्राह्मण छ, योगी ब्राह्मण छ, उसैले धन लगाऊ, उसैले तन लगाऊ, उसैले मन लगाऊ, यज्ञ सम्हाल, यज्ञ चलाइराख भन्नुहुन्छ। ब्राह्मणहरूले आफ्नो कमाइबाट नै यज्ञ चलाइरहेका छन्। जसरी सबभन्दा पहिला यज्ञ ब्रह्मा बाबाको धनले चल्यो, बिस्तारै ब्रह्मा बाबाको धन सबै सकियो, अनि ब्राह्मणहरूको धनले यज्ञ चलिरहेको छ, तर अरूसँग माग्न नजाऊ। बाबा भन्नुहुन्छ आफै लगानी गर, किनकि त्यो लगानीको फल तिमी आफै खाने हो। शूद्रहरूको पैसा लाग्न सक्दैन। यदि कोही शूद्रले यहाँ धन दियो भने हामीले लगानी त लगाइदियौँ, तर कारणवश खेर जान्छ, टुटफुट भएर जान्छ, केही हुन्छ कि त विघ्न आउँछ, हैन? यज्ञभित्र असन्तुष्टि हुन्छ, कुनै न कुनै विघ्न आउँछ, केही न केही हुन्छ, तर अशुद्ध धन यहाँ सफल हुन सक्दैन। ब्राह्मणको पाई पाईले यज्ञ चल्छ। विचित्रको यज्ञ। धेरै बच्चाहरू छन्, तिनले जानेका छन् जति हामीले तन मन धनले सेवा गर्छौँ, समर्पित हुन्छौँ, त्यति उच्च पद पाउनेछौँ। जानेका छौँ बाबुले बीज रोप्नु भएको छ, लक्ष्मीनारायण बन्नुहुन्छ, पैसा त यहाँ काममा आउने छैन, किन यस कार्यमा नलगाउने? फेरि के समर्पित हुनेहरू भोकै मर्छन् र? हामीहरू यज्ञमा समर्पित हुने बेलामा तिमीहरूलाई कसले पाल्छ, के खान्छौ, बुढेसकालमा कसले हेर्छ भन्दथे। अब बिस्तारै बिस्तारै अहिले अब यज्ञ विशाल हुँदै गयो। अब के भन्छन्, हेर त बसी बसी खाएका भन्छ, हैन? त्यस्तो बसी बसी खाना सजिलो पाएका हामीले छौँ भने उनीहरू पनि समर्पित भएर बसी बसी खाना आए बाबुको घर छुट्टी छ नि त, छैन त? कति त ज्ञान सुनिरहेका बाबाको बच्चाहरूले पनि हामी दिदीबहिनीहरूलाई त्यही भन्नुहुन्छ नि, हेर त बसी बसी खाएका, कति धेरै त्याग छ, कति मेहनत छ भन्ने हेर्न पर्दैन, हैन त? सुरुमा यज्ञमा आउने बेला के खान्छौ, कसले पाल्छ भन्दथे, अब अहिले त्यो भन्दछ। अनौठो छ यो पनि, धेरै सम्हाल भइरहन्छ। शिव बाबा भन्नुहुन्छ ढुक्क भऊ, जसले मेरो कार्यमा तन लगाछ, पुरा जीवन लगाछ, उसलाई मैले पुरा सम्भाल गर्छु, म पुरा तिमीलाई ध्यान दिन्छु, किनकि तिमीले पुरै जीवन लगायौ नि भन्नुहुन्छ। अब जसले बाबाको कार्यमा धन लगाउँछ कि बाबाले उसलाई सम्हाल्नुहुन्न? त्यो त जसले लगाएको छ उसलाई अनुभव छ, जति लगायो त्यति बढ्यो। जति हामी यज्ञमा तन लगाउँछौँ नि त्यति बिमारीहरू पनि ठिक हुन्छ। त विचार गर्नु त, आएर यज्ञमा तनले सेवा गर्नु त तन ठिक हुन्छ कि हुँदैन? जति हामी बाबासँग मन लगाउँछौँ त्यति मन राम्रो हुन्छ, हैन? जति बाबाको यज्ञमा धन लगाउँछौँ नि झन् बाटो खुल्दै खुल्दै जान्छ, कहीँ न कहीँबाट उसलाई झन् धेरै मिल्दै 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 जान्छ, हैन? अब यो त रहस्य हो नि त। जसले पुरै जीवन नै लगाएको छ उसलाई अझ राम्रोसँग सम्हाल्नुहुन्छ, अरूको नहोला, तर यज्ञमा एकदम इमान्दारीले शुद्ध भावले जसले जीवन लगायो उसको धेरै राम्रोसँग सम्हाल हुन्छ। बाबाको कति सम्हाल भइरहन्छ। यो त शिव बाबाको रथ हो नि, सारा विश्वलाई स्वर्ग बनाउनेवाला हुन्। यी सुन्दर यात्री हुन्। परमपिता परमात्मा त आएर सबैलाई सुन्दर बनाउनुहुन्छ। त्यसैले श्यामबाट गोरो सुन्दर बन्छौ नि। कति सुन्दर प्रेमी हुनुहुन्छ, आएर सबैलाई गोरो बनाइदिनुहुन्छ। उहाँमाथि त बलि चढ्नुपर्छ, याद गरिरहनुपर्छ। जसरी आत्मालाई देख्न सकिँदैन, अनुभव गर्न सकिन्छ, त्यसै गरी परमात्मालाई पनि अनुभव गर्न सकिन्छ। जसरी आत्मा देखिँदैन, भृकुटीको बीच भागमा हामी जस्ताको तस्तै अनुभव गर्न सक्छौँ। ठिक त्यसरी नै शिव बाबालाई यो बाहिरी आँखाले देख्दैन, तर हाम्रो हृदयले, हाम्रो बुद्धिले जस्ताको तस्तै परमधाममा आत्मस्मृति गरिरहेको समयमा अनुभव गर्न सक्छौँ। आत्मा बिर्सेको बेलामा सकिँदैन, हैन? देख्दा त आत्मा परमात्मा दुवै उस्तै बिन्दु हुन्, बाँकी त सारा ज्ञान हो। यो धेरै बुझ्नुपर्ने कुरा हो। बच्चाहरूको बुद्धिमा यो नोट रहनुपर्छ। बुद्धिमा नम्बरवार पुरुषार्थ अनुसार धारणा हुन्छ। डाक्टरहरूलाई पनि दबाई याद रहन्छ नि, यस्तो होइन त्यस समयमा बसेर किताब हेर्छन्। डाक्टरहरूले अपरेसन गर्न हैन गएपछि किताब हेर्दै त्यहाँ के लेख भन्दै अपरेसन गर्छन् र डाक्टरले कोही बिरामी आयो भने किताब पल्टाउँदै अनि बिमारीले चेक जाँच गर्छन् र उनीहरूको बुद्धिमा सारा औषधिहरूको नाम कण्ठस्थ हुन्छ, अनुभव हुन्छ, हुँदैन त? त्यस्तै ज्ञानी बच्चाहरूलाई पनि किताब पल्टाउँदै हेर्नुपर्छ त। उसको बुद्धिमा अथाह ज्ञान हुन्छ, उसलाई अनुभव हुन्छ। आत्मा सम्झेपछि किताब खुल्यो, श्री बाबा सम्झेपछि सारा शक्ति खुल्यो, खुलेन? आत्मा सम्झेपछि ज्ञान खुल्छ, श्री बाबाको सम्झनाबाट शक्तिहरू खुल्छ, सेवाबाट गुणहरू खुल्छ, खुल्दैन त? जति सेवा गर्छौँ गुण बाहिर आउँछ, जति बाबाको याद गर्छौँ शक्तिहरू बढ्दै बढ्दै जान्छ, जति आत्मस्मृतिमा रहन्छौँ एक पछि अर्को, अर्को पछि अर्को, हैन, कति कति अथाह ज्ञानका पोइन्टहरू खुल्दै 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 जान्छन्। बाहिर कोही कागज किताब लिएर बस्नुपर्छ र? पर्दैन। डक्टरीका पनि पोइन्टहरू हुन्छन्, बैरिस्टरका पनि पोइन्टहरू हुन्छन्, तिमीसँग पनि पोइन्टहरू छन्, टपिकहरू छन् जसको बारेमा सम्झाउँछौ। कुनै पोइन्टले कसलाई फाइदा गर्छ, कसैलाई कुन पोइन्टले तीर लाग्छ। त्यही भएर हरेक दिन मुरली सुन, कुनै दिनको पोइन्टले तिम्रो मन छुन्छ कि भन्नुहुन्छ बा। पोइन्ट त धेरैभन्दा धेरै छन्, जसले राम्रोसँग धारणा गर्छन् तिनले राम्ररी सेवा गर्न सक्छन्। अल्पकालदेखिका महारोगी बिमारी छन्, आत्मा पतित बनेको छ, तिनको लागि एक अविनाशी सर्जनले दबाई दिनुहुन्छ। उहाँ सदैव सर्जन नै रहनुहुन्छ, कहिले बिमारी हुनुहुन्न। अब शरीरको डाक्टर त आफै पनि बिमार हुन्छन्, आफै पनि मर्छन्, तर आत्माको डाक्टर कहिले पनि बिमार हुनुहुन्न, कहिले पनि नष्ट हुनुहुन्न। उहाँ अविनाशी सर्जन हुनुहुन्छ। अरू त सबै बिमारी हुन्छन्। अविनाशी सर्जन एकपटक आएर मनमना भवको इन्जेक्सन लगाउनुहुन्छ। भगवानले हामीलाई मनमना भवको इन्जेक्सन लगाउनुहुन्छ। श्री बाबाले हामीलाई मन्त्रको द्वारा नयाँ जीवन दिनुहुन्छ। तर पाण्डवहरूलाई मन्त्रको द्वारा जन्मिए भनेर शास्त्रमा देखाइयो। बाबाले हामीलाई मनमना भवको महामन्त्र वशीकरण मन्त्रको द्वारा नयाँ जीवन दिनुहुन्छ, हैन? र यही मन्त्रको द्वारा मजबुत हुन पनि सिकाउनुहुन्छ। कति सहज छ। चित्रलाई सदैव पकेटमा राख। बाबा नारायणका पुजारी थिए। लक्ष्मीको चित्र हटाएर केवल नारायणको चित्र राखिदिए। अब थाहा भएको छ जसको हामीले पूजा गर्थ्यौं अहिले त्यही बनिरहेका छौँ। लक्ष्मीलाई बिदाई दिए। त्यसैले यो पक्का छ म लक्ष्मी बन्ने छैन। लक्ष्मीले बसेर गोडा मिचेको यो राम्रो लाग्दैन थियो। अब भक्तिको फोटोमा हैन लक्ष्मी नारायणको पाउमा बसेर पाउ दबाइरहेको फोटो छ नि। ब्रह्मा बाबालाई त्यो कति पनि राम्रो लाग्दैन थियो। त्यही भएर लक्ष्मीको फोटो काटेर हटाइदिनुहुन्थ्यो, नारायणको फोटो लिएर हिँड्नुहुन्थ्यो, हैन। त्यसलाई देखेर पुरुषहरूले फेरि स्त्रीलाई गोडा मिच्न लगाउँछन्। द्वापर युगदेखि के भयो त स्त्री र पुरुषको विभेद सुरु भयो, हैन। पुरुष जाति उच्च भए, नारी जाति नीच भए र पुरुष जातिले नारीहरूलाई आफ्नो मालिस गर्न लगाए, दास बनाए। त्यसले गर्दा के भयो त कर्मको हिसाब उल्टो बन्न थाल्यो। फेरि अर्को जन्म ऊ नारी भएर जन्मिन्थ्यो, जसलाई दबाउँथ्यो उसले फेरि दबाउन थाल्यो, हैन। यसरी संसार गिर्ती कलातर्फ आयो। एक पक्ष अगाडि एक पक्ष पछाडि हुँदा त गिर्ती कला त हो नि, असमानता देखियो। त्यही भएर बाबालाई यो कति पनि राम्रो लाग्दैन थियो। भक्ति मार्गमा हुँदा पनि ब्रह्म बाबालाई हैन कति पनि यो चित्र राम्रो लाग्दैन थियो। त्यहाँ कहाँ लक्ष्मीले यसरी गोडामा मार्छिन् र सतयुगमा नारायणलाई के थकाइ लाग्छ र जो खुट्टामा हैन मालिस गरिरहनु पर्ने, हैन। अहिले कोही धनाढ्य व्यक्ति छ भने उसले श्रीमतीलाई खुट्टा मार्न लाउँछ र? कोही राजाले रानीलाई खुट्टा माड भन्छ र? दास दासी हुन्नन् र, हैन। त्यो सबै दासता देखायो शास्त्रमा, र शास्त्रको त्यो दासताबाट नै संसार नर्क बन्यो, हैन। बाबा अहिले हामीलाई सम्झाउँदै हुनुहुन्छ यो रसम रिवाज त्यहाँ आउँदैन, यो रसम रावण राज्यको हो। यस चित्रमा सारा ज्ञान छ, माथि त्रिमूर्ति पनि छ। यस ज्ञानलाई सारा दिन स्मरण गर्दा धेरै आश्चर्य लाग्छ। विश्व अब स्वर्ग बनिरहेको छ।
कति राम्रो ज्ञान छ, थाहा छैन मानिसहरूको बुद्धिमा किन बस्दैन। आगो एकदम जोडले लाग्नेछ, संसारलाई आगो लाग्नेछ। रावण राज्य त अवश्य समाप्त हुनुपर्छ। यज्ञमा पनि पवित्र ब्राह्मण हुनुपर्छ। सारा विश्वमा पवित्रता ल्याउने यो ठूलो यज्ञ हो। ती ब्राह्मणहरू पनि हुन त ब्रह्माका सन्तान कहलाउँछन्, तर ती कोख वंशावली हुन्। ब्रह्माका सन्तान पवित्र मुख वंशावली थिए नि। अब जातका ब्राह्मणहरू हैन, उनीहरू त पतित छन्, पतितबाटै जन्मिएका हुन्, कोख वंशावली हुन्। तर हैन पवित्र ब्रह्माका सन्तान पवित्र मुख वंशावली ब्राह्मण नै हुन्। त्यसैले बाबा भन्नुहुन्छ ती जातको बाहुनहरूलाई पनि गएर सम्झाऊ, पवित्रताबाट नै हामी ब्राह्मण बन्न सक्छौँ भनेर सम्झाऊ। त्यसैले तिनलाई सम्झाउनु पर्छ, गएर तिनलाई नै सम्झाऊ। पतितपना हुँदासम्म कोही पनि ब्राह्मण हुन सक्दैन। जब पतितपना छुट्छ, आत्मा शुद्धताको तर्फ लम्किन्छ। जब आत्मा पूर्ण शुद्ध बन्दछ तब बल्ल उसलाई ब्राह्मण भन्न सकिन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, सूक्ष्म बुद्धि बनेर अद्भुत ज्ञान धारण गरेर, सूक्ष्म बुद्धि बनेर अद्भुत ज्ञान धारण गरेर बाबा समान मास्टर ज्ञान सागर बन्नु छ। सूक्ष्म बुद्धि बनेर अद्भुत ज्ञान धारण गरेर बाबा समान मास्टर ज्ञान सागर बन्नु छ। ज्ञानबाट सबै गुणहरू स्वयंमा धारण गर्नु छ। ज्ञानबाट सबै गुणहरू स्वयंमा धारण गर्नु छ। दोस्रो पोइन्टमा, जसरी बाबाले तन मन धन सेवामा लगाए, जसरी बाबाले तन मन धन सेवामा लगाए, समर्पित भए, समर्पित भए, त्यसैगरी बाबा समान आफ्नो सबै थोक ईश्वरीय सेवामा सफल गर्नु छ। त्यसैगरी बाबा समान आफ्नो सबै थोक ईश्वरीय सेवामा सफल गर्नु छ। सदा रिफ्रेस रहनको लागि लक्ष्य उद्देश्यको चित्र, सदा रिफ्रेस रहनको लागि लक्ष्य उद्देश्यको चित्र साथमा राख्नु छ। बाबा आज के भन्नुभयो? लक्ष्मीनारायणको चित्र हेर, मेरो भविष्यको जन्म यही हो, म देवकुलको आत्मा हुँ, मलाई यस्तो बन्नु छ भनेर आफ्नो लक्ष्यलाई घरिघरि दोहोऱ्याइराख र भित्रबाट रिफ्रेस रह। आजको वरदानमा एक रस स्थितिद्वारा सदा एक बाबालाई फलो गर्ने, एक रस स्थितिद्वारा सदा एक बाबालाई फलो गर्ने प्रसन्न चित्त बाबा, प्रसन्न चित्त बाबा। विस्तारमा, तिमी बच्चाहरूका लागि ब्रह्मा बाबाको जीवन एकुरेट कम्प्युटर हो। जसरी आजकल कम्प्युटरद्वारा हरेक प्रश्नको उत्तर सोध्दछन्, त्यसैगरी मनमा जहिले पनि कुनै प्रश्न उठ्यो भने के, किन, कसरीको सट्टा ब्रह्मा बाबाको जीवन रूपी कम्प्युटरमा हेर। आज केही सोध्न पर्यो भने हामीले गुगलमा सर्च गर्छौँ, गर्दैनौँ त? सब कुछ भेटिन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ हैन, ब्रह्मा बाबाको जीवन नै तिमी ब्राह्मण बच्चाहरूको लागि उत्तर हो। तिमीलाई कुनै पनि प्रश्न मनमा उठ्यो, किन गर्ने, कसरी गर्ने, के गर्ने, गरौँ कि नगरौँ भनेर मनमा दोधारपन भयो, प्रश्नहरू उठ्यो भने सिधा जाऊ ब्रह्मा बाबाको जीवनी हेर। ब्रह्मा बाबाले के गर्नुभयो, कसरी गर्नुभयो, कुन तरिकाले गर्नुभयो, अनि त्यहाँबाट उत्तर लिया भन्नुहुन्छ। के र कसरीको प्रश्न यसरी परिवर्तन हुनेछ। प्रश्न चित्तको सट्टा प्रसन्न चित्त बन्नेछौ। प्रसन्न चित्त अर्थात् एकरस स्थितिमा एक बाबालाई फलो गर्नेवाला, एक रस अवस्थामा एक ब्रह्मा बाबाको फलो गर्नेवाला बन र सधैँभरि खुस रहु। किन, के, कसरी जति पनि प्रश्नहरू आउँछन् सबको उत्तर बाबाको जीवनीले दिन सक्छ। स्लोगन, आत्मिक शक्तिको आधारमा सदा स्वस्थ रहने अनुभव गर। आत्मिक शक्तिको आधारमा, के को आधार? आत्मिक शक्ति। आत्माको शक्ति बढाउँदै जाऊ, बढाउँदै जाऊ र सधैँभरि स्वस्थ रहेको अनुभव गर। हैन, आत्मिक शक्तिको आधारमा सदा स्वस्थ रहेको अनुभव गर। मुख्य सारमा थियो, मीठे बच्चे तिमी ज्ञानको वर्षात गरेर हरियाली बनाउनेवाला हौ, तिमीले धारणा गरेर अरूलाई धारणा गराउनु छ। हैन, हामी आफूले पनि धारण गर्नु छ र अरूलाई पनि धारण गराउनु छ। आज हैन नयाँ वर्ष 2025, आजको यो नयाँ वर्ष अन्तर्राष्ट्रिय हो नि। नेपालमा हिन्दू क्यालेन्डर चल्छ, त्यसैले हामी वैशाख 1 लाई नयाँ वर्ष भन्छौँ। बाँकी अन्य सबै देशहरूमा आजको दिन के हो त? नयाँ साल। र यो 2025 को हैन यो नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना छ, शुभकामना छ, शुभकामना छ। बाबाले हामी सबैलाई हैन हिजो पनि हामी बाबासँग मिल्यौँ, बाबाले हामीलाई धेरै बधाई दिनुभयो। बाबाले नयाँ वर्षको एक दिन मात्रै खुसी रहने होइन कि वर्षभरि खुस रहु। बाबाले हामी ब्राह्मण बच्चाहरूलाई भन्नुहुन्छ नयाँ वर्ष, नयाँ युग र नयाँ जीवन, यो तीनवटै नयाँ। हरेक कर्मलाई नवीनताको तर्फ लैजाऊ, पहिलाको पुरानो तरिकाले नगर। हर कर्म श्रीमत अनुसार नयाँ तरिका र नयाँ अनुभव हैन, नवीनताले कर्म गर। बाबाले दिएको शिक्षा अनुसार आफूलाई परिवर्तन गर र अगाडि बढ्दै जाऊ र नयाँ युगमा नयाँ जीवनको लागि तयार भऊ। हामीलाई सङ्गम युगमा बाबाले ब्राह्मण जीवन दिएर पनि नयाँ जीवन दिनुभएको छ र सतयुगी नयाँ जीवनको पनि तयारी हुन सिकाउनु भएको छ। र विशेष जनवरी महिना हामी सबै ब्राह्मण बच्चाहरूको लागि तपस्याको महिना हो हैन। बाबाको तपस्या भूमि मधुबनदेखि नै सबैलाई डाइरेक्सन आउँछ, यो एक महिना पुरा तपस्यामा बिताऊ, एक महिना पुरा अन्तर्मुखी भएर बिताऊ हैन। यो 2025 मा सालभरि वर्षभरि कलियुगको अन्तिम चरण, यो सङ्गमयुगको समाप्तितर्फ हामी छौँ हैन। जे जस्ता परिस्थितिहरू पनि आउन सक्छन् र जे आए पनि केही पनि नहुने बना। तिम्रो मनलाई जुनसुकै परिस्थिति आए पनि छुन नसक्ने खालको आफ्नो मन बुद्धि स्थिर बनाउनको लागि तपस्या गर। यो तपस्याको महिना हो, 18 जनवरी विशेष र पुरा महिना तपस्या। र हामी सबैले पनि आफ्नो तपस्याको समय तालिका मिलाउनेछौँ। र आजको तपस्याको लागि हैन अब सोमान छ हैन, हामीले महिनाभरि अलग अलग सोमानलाई याद गर्दै गर्दै तपस्या गर्नेछौँ। आजको सोमान छ हैन, आफ्नो शक्तिशाली मनसा सकाश दिनेको लागि सेवा हैन, यो पहिलो सोमान छ। मैं शान्तिदूत हुँ। आज हामीले के सम्झिने त? म शान्तिदूत हुँ। योग गर्नेको अभ्यास, मैं शान्त स्वरूप आत्मा शान्ति के सागर की छत्र छाया के नीचे हूँ हैन। अभ्यास गर्ने, अब सोमान त भयो म शान्तिदूत हुँ हैन। अभ्यासमा म शान्त स्वरूप आत्मा शान्तिको सागरको छत्र छायाको नीचे छु, तल छु। म माथि शान्ति सागर परमात्माको सुरक्षा कवच छ।
हैन, शान्तिको शक्तिबाट भरपूर शान्ति दूत बनेर सबैलाई शक्ति र सकाश फैलाऊ। आफू शान्ति दूत बन, सबैलाई शान्ति र शक्तिको सकाश फैलाउने आज हामी योग अभ्यासमा यसरी गर्नेछौँ। हैन, आज पुरा के रहने? शान्त स्वरूप, शान्तिको शक्ति हैन, किरणहरू मैले सबैलाई फैलाइरहेछु भनेर आज हामी योग गर्दछौँ। एउटै स्वमानमा रहेर हामीले योग गर्यौँ भने त्यही अनुसारको प्रकम्पन फैलिन्छ। अब धारणा दिनभरि धारण गर्नु पर्यो नि, हैन, चल्दा फिर्दा सदा शान्ति दूतको स्मृतिमा रहने। हिँडडुल गरे पनि, उठबस गरे पनि, हैन, जे जे गरे पनि हामीले आफ्नो मनलाई आज एकदम स्थिर शान्त गरेर शान्त चित्त अवस्थामा रहेर कर्म गर्ने चिन्तनमा छ। शान्ति र शक्तिको सकाश दिनेको विधि के हो? अब आफै आफै चिन्तन गर्ने। शान्तिको सकाश, शक्तिको सकाश कसरी मैले धेरै आत्माहरूलाई दिन सक्छु, धेरै ठाउँमा पुर्याउन सक्छु भनेर चिन्तन गर। एउटा भयो चिन्तन, एउटा भयो धारणा, अर्को भयो योग अभ्यास, अर्को भयो समान। यो चारवटा आज दिनभरिको लागि। र आज नयाँ वर्ष विशेष बाबालाई हामी भोग लगाउँदछौँ। त्यसमा हाम्रो भावना दिदीले ब्याज लगाउनु भएको पुरा एक वर्ष बित्यो, त उहाँले आफ्नो हैन ब्याज लगाएको सम्झनामा श्री बाबालाई भोग लगाउँदै हुनुहुन्छ। र हामी सबैको तर्फबाट उहाँको अलौकिक जीवन उन्नतिको तर्फ, प्रगतिको तर्फ लम्कियोस्। श्री बाबाले हामीलाई जो ब्याज दिनुहुन्छ हैन, ब्याज भनेको जनै हो नि ब्राह्मणहरूको लागि। यो जो ब्याज हो यसको मर्यादा थोरै पनि नटुटोस्। जो ब्राह्मणले आफ्नो मर्यादा तोडिदिन्छ, छोडिदिन्छ, ऊ पनि लुज भएर, कमजोर भएर कहाँ पुग्छ पुग्छ, थाहै पाइँदैन। त्यसैले हामी ब्राह्मणहरूको मर्यादा जो छ, अनुशासन धारणा जुन छ, त्यो कहिल्यै पनि नटुटोस्। अझै आफ्ना सङ्कल्पलाई फेरि दृढ बनाउनको लागि हामी हरेक वर्ष ब्याज ग्रहण गरेको दिनको सम्झनामा पनि बाबालाई भोग लगाउँदछौँ। र आज उहाँले हैन त्यही सम्झनामा आफ्ना प्रतिज्ञाहरूलाई दोहोऱ्याउँदै बाबासँग फेरि आज पनि प्रतिज्ञा गर्नुहुनेछ र हामी सबैले पनि शुभभावना दिनेछौँ। साथसाथै 2025 को पनि हामी बाबासँग लिनेछौँ पनि, दिनेछौँ पनि। बाबासँग आशीर्वाद लिनेछौँ, बधाई लिनेछौँ। त्यो त हामी हिजो पनि सबैले लिइसक्यौँ र आज पनि फेरि लिनेछौँ। र अब यो एक वर्ष पुराको लागि हैन मजबुत बनाउनमा जो तपस्या गर्नेछौँ ती सङ्कल्पलाई पनि हामी दोहोऱ्याउनेछौँ र बाबालाई प्रेमले भोग लगाउँछौँ। सबैलाई 2025 को धेरै धेरै शुभकामना, उन्नति, प्रगति। र आज बाबाले भन्नुभयो आत्मिक शक्तिको आधारमा सदा स्वस्थ रहेको अनुभव गर, यही गर्नेछौँ। अच्छा, ओम शान्ति।